ल ल
नमस्कार। ए तपाईँको इन्तजारमा थिएँ हजुर हामी त।
कृष्ण सर आइपुग्नु भयो। गोर्खा वार्ता जिटिजी गोर्खाको समापनपछि
हजुर।
हजुर।
नेपाली राजदूतावास, एम्बेसी अफ नेपाल, लन्डन। यो चाहिँ हाम्रो नेपालको राजदूतावास बिल्डिङ। यहाँ चाहिँ आज 8 जुनको दिन चाहिँ जिटिजी मिटिङ हुन लागिरहेछ भित्र। नेपालको तर्फबाट मन्त्री र यहाँको पनि डिफेन्स मन्त्रीको उपस्थितिमा मिटिङ हुन गइरहेको जानकारी पाएका छौँ हामीले। जिटिजी गोर्खा वार्ताको
देवेन्द्र आमा के खाँदैछ हौ?
लागि आउनुभएको हाम्रो एक्स गोर्खाहरू।
सर नमस्कार हजुर, म भीष्म थापा, मेरो घर 5 सर। म 7 GR पहिले भन्नुपर्दा
म पनि अब भन्यो भने 7 इयर भन्यो भने तपाईँ त कहाँ कहाँ भन्ने भयो भने अब
होइन, यस्तो हुन्छ नि त, यस्तो हुन्छ। म चाहिँ हजुर भनेर आएँ कि, अनि अलिकति हाम्रो अब यहाँ त बाउ त भन्नु मिलेन, पल्टनी भएपछि त, अनि सरहरूले चाहिँ के भन्छ भने अब
सरहरूले भन्नु पऱ्यो।
यत्रो भन्छ, अनि त्यहाँदेखि अप्ठ्यारो हुन्छ। म 7 GRको 1986 सालको भर्ती, 1986।
कतिको
अब हो त्यही कुरा आउँछ भनेर
हौ त्यही हुन्छ
1986को भर्ती, त्यसपछि
ल दुरा सर राम्रो निकालिदिनुहोस् है।
ल है हजुर,
फर्स्ट 7 GR भन्यो, अनि त्यसपछि त्यही पछि 7 GR भन्यो, अनि 2 GR भन्यो, अनि यता भयो।
उहाँ पत्रकार चिन्नुहुन्छ नि हाम्रो पत्रकार।
सरहरू चाहिँ कुन चाहिँ भएको सर?
म 6 इयर।
हजुर सर, 6 GRको मेरो गुरुजी चाहिँ सेक्सन कमान्डर
नमस्ते मामा, नमस्ते, आइपुग्नु भयो?
हाम्रो साथीहरू पछि सकेको।
होइन होइन, उनीहरू अफिसरहरू भित्र हुनुहुन्छ, हामी चाहिँ यतै हो।
ए नमस्कार।
मर्नु आँटिसक्यो, पेन्सन काट्नै
मामाहरू आउँदै हुनुहुन्छ।
म हिँडेँ त ड्युटी हो।
कति भर्खर हो मामा? कति भर्खर आइपुग्नु भयो? ल राम्रो आइपुग्नु भयो, खुसी लाग्यो। जस
आउनु परेन,
पऱ्यो पऱ्यो, यो त सबै आफ्नो गोर्खालीहरू त सबै आउनु पऱ्यो नि त।
ओटी सोटी छोडेर।
सही सही। ओटी भन्दा यो ठुलो कुरा हो नि त। ओटी त बिस्तारै गर्दा भइगयो।
हुनुहुन्थ्यो, तर
यो छिनाफाना भयो भने त।
अब गुरुजीले राम्रो गरेपछि
ल हजुर ल।
रक्सी बोकेर गएँ गुरुजी भेट्नु भनेर। ससुराली पनि हुनुहुन्थ्यो त्यहाँ, गुरुजीलाई एउटा दिनु भनेर गएको, गुरुजी भेटिएन। अब नभेटिएपछि अर्कोले कहाँ
यताबाट पनि हाम्रो गोर्खालीहरू आउँदै हुनुहुन्छ एमबिसीको अगाडि। ल नमस्ते नमस्ते मामाहरूलाई। ल नमस्कार हो हजुरहरूलाई सबैलाई। ल तपाईँहरू आइदिनु भयो यस्तो पानी जरीमा पनि हो नि।
हजुर, ल ल, बुढोहरू त झन् अझै हुनुपर्ने हो, अझै हुनुपर्ने हो।
हाम्रो
हामी त अघि भित्र पसेर निस्केको, निकालेको भए हामी त्यहाँनिर।
अनि कहाँदेखि आउनुभयो मामा?
हामी प्लम स्टेटबाट आएको।
प्लम स्ट्रिटबाट। कति एक घन्टा लाग्यो हजुरहरूलाई?
कहाँको रेलमै लाग्यो एक घन्टाभन्दा। हामी त 11:30 बजीतिर हिँडेको त्यहाँबाट।
है, ए खाना खाइवरी आउनुभयो?
त्यही त, खाना साना खाना खाएर सँगै
हजुर कहाँबाट आउनुभयो त? कहाँबाट? ए प्लम स्ट्रिटबाटै। ए
यो चाहिँ आखिरी हो, यो चाहिँ आखिरी, यो चाहिँ आखिरी, आखिरी आखिरी भन्यो त कति भयो कति
जहिले पनि आखिरी।
आज पनि आखिरी भनेर आएको के अरे।
आज हाम्रो मान्छे नै छैन, अन्त कसरी त त्यो पनि भन्नु पनि त फेरि सकिँदैन।
आखिरी होइन, यो बुढाहरू आखिरी हो।
नमस्कार मामा, दुर्गा मामा नै आइपुग्नु भएको छ। ल हजुर नमस्कार। ल आइपुग्नु भएको छ। म अघि नै हो मामा, हाम्रो टिमबाट तिनजना आइपुग्यो। नमस्ते नमस्ते। ल हजुरलाई नि।
दिदी बहिनीहरू पनि पहिला त उहाँ त एम्बेसी त्यो डिफेन्सको अफिसमा त
सिग्नल र इन्जिनियर त झन् काम लाग्ने।
अहिले त निस्क्यो, निस्क्यो, अहिले पूर्वको
गोर्खा सिंहको क्याप्टेन छँदैछ।
गोर्खा सिंह श्याम थापा।
खोल्नु त दिन्छ।
लिम्बू के लिम्बू।
लोकलको त यो अलिक
साधारण हाम्रो पेन्सन त छँदैछ,
हाम्रो जिटिएनले राखेको त माग त एक नम्बरै हो नि त, एक नम्बरै हो। तर उनीहरूले चाहिँ नदिने भनेको कारणले गर्दा दोस्रो नम्बर मागेको छ, अफोर्डेबल मागेको छ।
हाम्रो पेन्सन चाहिँ छँदैछ, तर हामीले
अच्छा, अर्को कुरा
कन्टिन्यू हुन्छ,
इक्वल पेन्सन भन्ने चाहिँ नदिनेमा पुग्यो होइन र कुरा चाहिँ त्यही होइन,
केही प्रश्न राखौँ न हजुर। अब जान्न त मैले बोल्न जानेको छैन, तैपनि आफ्नो मनमा जे आउँछ त्यही कुरा त भन्नु पऱ्यो नि।
त्यही हो कि हाम्रो पेन्सन बढाउँदैन यिनीहरूले, त्यो इयरली
मनमा जुन नन पेन्सनर अथवा
त्यो चाहिँ छँदैछ, तर इक्वल पेन्सन
त्यो मात्रै हो।
आर्मीमा आएको
भन्ने हाम्रो चाहिँ त्यो चाहिँ नदिने।
त्यस्तोहरूलाई चाहिँ त्यो लमसम दिने अथवा केही लिएर उठाउने काम गर्छ कि गर्दैन?
त्यो सबैको लागि हो।
सबैको लागि।
म पनि होइन है।
होइन,
गोर्खा वार्ताको बैठक सकिसकेको जानकारी आइसकेको छ। अब वार्ता टोलीहरू केही बेरमा बाहिर आउने जानकारी आएको बुझ्यौँ हामीले। आज वार्ताको निर्णय के भयो भनेर सबै प्रतीक्षामा हुनुहुन्छ। केही पानीले केही डिस्टर्ब गरेको छ।
कहाँ 30 वर्ष नपुगेको 30 वर्ष वरिपरि 28 वर्ष पुगेको थियो होला, 45 वर्ष कि कति वर्ष बनाएर अब कागजपत्र बनाएर आएको।
हाम्रो देवी मामा आउनुभएको छ। देवी मामा,
50 वर्ष पुगेको छैन, बेनिफिट गरेर बेनिफिट अहिले
ल मामा, के आज के बताइदिनुहोस् न, किन आउनुभयो यहाँ चाहिँ, किन आउनुभयो त यहाँ आज के कार्यक्रम थियो?
हजुर। आज हाम्रो चाहिँ गोर्खा भूपुको पेन्सनको चाहिँ नि final decision day
Decision day भनेपछि भित्र हुँदैछ फाइनल डिसिजन, कन्क्लुजन के आयो हामी एकछिनमा पाउँछौँ होइन,
भएको भित्र हुँदैछ सबै कुराहरू, सबै मिटिङभित्र। अब हामीले कति पाउँछ कहिले पाउँछ यो कुरा चाहिँ आज फाइनल डिसिजन डे भएको हुनाले सबै एभाइलेबल मान्छेहरू आफ्नो साथ सपोर्टको लागि उहाँहरूको हौसलालाई हामी यहाँ उपस्थित भएको हौँ।
साथ सपोर्टको लागि। हवस्, thank you मामा।
धन्यवाद। त्यस्तो हो कि
उहाँहरू चाहिँ मिटिङ सकेर बाहिर निस्किने क्रममा हुनुहुन्छ।
ल मन्त्रीहरू निस्क्यो है।
मन्त्रीज्यूहरू।
गार्ड पनि छैन, सुरक्षा छैन, पुलिसको गाडी पनि छैन, सुनसान छ।
हाम्रो नेपालको, तर नेपालकोलाई पनि अचेल त साह्रै।
टेलिफोन पनि बोक्दिनँ।
यिनीहरू त बोल्दै बोल्दैन यिनीहरू त। अब यिनीहरू बोल्नेवाला छैन नि यिनीहरू।
दिनु पर्यो भने खुसी छैन।
उहाँहरू चाहिँ अलिकति घोचे मुन्टो लगाएर गएको जान। अब हाम्रो साहबहरू
हिन्ट्स केही आयो मामा? के छ भित्र हिन्ट्स के छ?
खै हाम्रो टोलीहरू फेरि मिटिङ बस्दैछ होला सानो तिनो।
अब उनीहरूको अनुहार हेर्दाखेरि चाहिँ अलिकति लङ फेसबाट निस्केको देखियो, तर लङ फेस कि सर्ट फेस होस् हामीलाई मतलब छैन, हाम्रो पाउन चाहिँ पाउनु।
अलिक घोप्टे अनुहारै छ यिनीहरू। किनभने हाम्रोमा तर अलिक
साहबहरू अझै निस्केका छैन। गोराहरूको यसो अनुहार हेर्दाखेरि कस्तो लाग्छ साहब?
अब यहाँ हामी बाहिर गेटमा उभिएको हामी जति पनि छौँ, हामीले हेर्दाखेरि उनीहरूको फेस अनुहार चाहिँ एकदम लङ फेस, लामो अनुहार भएर निस्केको देखियो। सो त्यसले गर्दाखेरि उनीहरू साह्रै खुसी भएको जस्तो देखिएन। तर अब हाम्रो विचारमा सायद उनीहरू अलिक खुसी जस्तो देखियो। तर अब हेरौँ, हाम्रो टिम बाहिर निस्केपछि सबै क्लियर होला। अनि के भयो कसो भयो, खसी छिन्यो छिनेन, त्यो कुरो चाहिँ अब हामी देखा जाएगा।
देखा जाएगा, होइन? देखा जाएगा।
हवस् हजुर, हवस्।
यो हाँसीले चुप पनि ठिक छ है। यो राम्रो हाँसीले चुप पनि। यो संसारलै हाँसाउँछ यसले।
अनि आज हाम्रो काम
Was asked, is it a yes or a no? My name is Alex Baker. I'm the Labour MP for Aldershot and Farnborough and chair of the All-Party Parliamentary Group for Nepal. I have been an observer in the meeting today, and the first thing that I want to say to you is the G10 did a great job in that meeting, making your case in the strongest of terms. So I was very impressed with the way they made the case, and actually I think they landed all of the key points. It was also great to have the foreign minister from Nepal on the call, and he gave a great, very eloquent speech outlining from Nepal's perspective why the government need this to be solved. So I think that was a really great addition to the conversation, and I think that was real progress. I think obviously everyone wanted to solve this today. The minister, my observation as a neutral person, so if the you know, I am standing here as somebody who has looked at how the government is doing on these issues. Since Minister Sandra Jones has come into the job to be the minister, we have made huge progress. We are now having regular meetings. This meeting, these, you know, it is very clear from that meeting these issues are being taken incredibly seriously. That we had a general from the army in the room today, who the Minister Sandra Jones has appointed to be in charge of sorting out these issues. That is a real step forward. My experience of getting anything done in the MOD, you need a general in the room if you are serious about getting it solved. So that I take that as a really positive step. Unfortunately, there were some tech issues with getting the Defence Secretary to be able to speak, so there was some frustration with the tech situation, and we didn't hear from the Defence Secretary, but it has been committed that there will be a meeting with the Defence Secretary after this. So he is going to meet with veterans. So I think that is a positive thing. I think the government heard loud and clear that the only thing that we care about is the affordable solution. But ultimately that is, they need to give their verdict on that. I'm now going back to Parliament. I will go and speak to the The Minister and the Ministry of Defence team privately, and I will continue to put pressure on them to get a date in the diary to solve this. So whilst I know this is a huge frustration that we haven't solved this today, I actually have taken quite a lot of positives from that meeting. We are moving in the right direction, and I will be with you. I will stand with you until we have solved these issues. Thank you very much for being here, and I hope that was a useful update.
Thank you very much, Alex.
Yeah. Thank you. Good to see you. Good to see you. Yeah, let me take that out.
Thank you so much. Thank you.
Good to see you. Yeah. Good to see you.
Yeah, thank you so much.
तपाईँहरूले चिन्नुभयो होला, उहाँ चाहिँ हाम्रो अल पार्टी पार्लियामेन्ट ग्रुपको कमान्डर हुनुहुन्छ। राम्रै भएको छ भनेको छ। आज चाहिँ खसी नछिने पनि
छिन्ला छिन्ला।
छिन्ला छिन्ला जस्तो।
आधी आधी मात्रै छिन्ला जस्तो छ, तर छिनाउनै पर्यो।
छिन्ला छिन्ला जस्तो भएको छ भनेको।
के चाहिँ भने अरे?
यो सालमा त जसरी छिन्छ।
छिन्ला छिन्लैमा गयो त हौ।
यो सालमा चाहिँ जसरी पनि छिर्छ।
दाइले भन्नुहुन्छ।
र अघिको एलेक्सले भनेको कुरा उहाँले नेपालीमा राम्रोसँग बताइदिनु हुन्छ होला।
एलेक्स बेकर चाहिँ नि अल्डरसट र फार्नब्रोको एमपी हुनुहुन्छ। यो उहाँ चाहिँ नि अल पार्टिज पार्लियामेन्ट्री कमिटीको चाहिँ नि चेयरपर्सन पनि हुनुहुन्छ क्या। उहाँले चाहिँ गर्दाखेरि नै अहिलेसम्म जति प्रोग्रेस भएको छ हाम्रो वार्तामा, यतिको प्रोग्रेसिभ हुनमा चाहिँ उहाँको पनि ठुलो रोल छ भन्ने ठान्दछु म चाहिँ व्यक्तिगत रूपमा। अनि उहाँले के भन्नुभयो भने ग्रुप 10ले एकदमै राम्रो सबुत दिएर कुरा गर्यो आज, जसले गर्दाखेरि चाहिँ नि यो कुरा चाहिँ नि एकदमै सिरियस तरिकाले चाहिँ नि लिनुभएको छ। त्यहाँ उपस्थित हुनुभएको मन्त्रीहरूले, सचिवहरूले र एमओडीको चाहिँ नि रिप्रेजेन्टेटिभ्सहरूले चाहिँ नि एकदमै सिरियसली लिएको चाहिँ नि कुरा अनुभूति भयो भनेर भन्नुभएको छ। र एकजना जेनरल पनि आउनुभएको थियो। जेनरल साहबलाई चाहिँ सम्भवतः यो पहिलो पटक होला जेनरल साहबलाई चाहिँ इन्भल्भ गराउनु भएको। अनि जेनरल साहबलाई पनि टास्किङ गर्नुभएको छ मिटिङमा हुँदा हुँदा नै यो समस्या चाहिँ राम्ररी चाहिँ छानबिन गर्नुपर्छ र चाहिँ यसको चाहिँ एउटा निर्क्योल निकाल्नुपर्छ भनेर चाहिँ टास्किङ भएको कुरा पनि उहाँले बताउनु भयो। अर्को कुरा हामीहरूको गुनासो चाहिँ नि अहिलेसम्म चाहिँ G10 भित्रको चाहिँ युनिटी नभएर समस्या भएको हो कि भन्ने पनि थियो। उहाँ स्वयंले भनेर जानुभएको छ। ग्रुप 10ले चाहिँ एकदमै राम्रो चाहिँ एफोर्ट दिएर कुरा गरेको चाहिँ कुरा छर्लङ्ग बनाएर जानुभयो। अर्को गुनासो चाहिँ हाम्रो के थियो भन्दाखेरि चाहिँ एउटा परम्परागत रूपमै नेपाल सरकारले गोर्खा इस्युजलाई चाहिँ त्यति गम्भीरतापूर्वक नलिएको कारणले गर्दाखेरि पनि हामीलाई चाहिँ मार परेको भन्ने चाहिँ हाम्रो गुनासो थियो। र यति बेला बिहान माननीय शिशिर खनालज्यू परराष्ट्र मन्त्री, नेपालको परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँ चाहिँ जुममा चाहिँ जोडिनु भएको थियो। उहाँले चाहिँ नेपालको स्ट्यान्ड, नेपालको अडान गोर्खा इस्युजको बारेमा उहाँ गम्भीरतापूर्वक चाहिँ कुरा राख्नुभएको छ। यो सल्भ हुनुपर्छ, जति सक्दो छिटो चाहिँ सल्भ हुनुपर्छ भनेर उहाँले नेपाल सरकारको तर्फबाट अडान लिएको कुरा पनि उहाँले बताएर जानुभएको छ। अन्तमा उहाँ जाने बेला के भन्नुभयो भन्दाखेरि चाहिँ यतापट्टि के अरे जति अहिले वार्तामा हुनुहुन्थ्यो पार्लियामेन्ट्री कमिटीको मान्छेहरू, मन्त्रीज्यूहरू र वार्ता कमिटीको तर्फबाट चाहिँ नि जो जो आउनुभएको थियो उहाँहरूसँग फेरि फर्केर गएर म कुरा गर्छु, म पार्लियामेन्टमै गएर चाहिँ कुरा गर्दैछु अब गएर भनेर भन्नुभएको छ। कुरा एकदमै सकारात्मक छ, तर समय अलिकति लाग्छ होला भन्ने कुरा चाहिँ छ। उहाँले प्राइभेटली कुरा गर्नु हुँदाखेरि चाहिँ जुलाईको आखिरी यो रिसेस लाग्नुभन्दा पहिला, यो छुट्टी के अरे लाग्छ नि जुलाईमा एउटा बच्चाहरूको समर लिभ, समर भेकेसन सुरु हुन पहिला चाहिँ सल्भ हुनुपर्छ भन्ने तरिकाले चाहिँ कुरा राखेको छु भनेर भन्नुभएको छ है। तपाईँहरू खुसी हुनुहुन्छ?
ठिक छ।
Thank you.
अब खुसी नभए पनि खुसी छौँ भन्नै पर्यो, के गर्नु त?
अहिले काट्दा काट्दा जे भए नि हुन्छ अहिले।
अब अर्को पटक साफ जानुपर्छ।
कस्तो लाग्यो त आजको अहिलेसम्मको कुरो? अब पक्का G10 को पार्टीहरूको सुनेको छैन, अहिलेसम्म सुन्दाखेरि कस्तो लाग्यो केही तपाईँको आफ्नो विचार?
मेरो विचारमा पहिलाको भन्दा अहिलेको धेरै राम्रो सोझा भए जस्तो लागेको छ। तर आजै नै छिनाफाना जस्तो दिएको भए अझ बेस हुन्थ्यो। यस्तै नै घरिघरि मरेको कुखुरा फेरि बौरिया जस्तो बौराउँदै राख्दै बौराउँदै राख्दै गऱ्यो भने हाम्रा बुढाबुढीहरू सबै मरिसकेपछि मात्रै निकाल्ला जस्तो देखिन्छ। जति सक्दो छिटो हाम्रो निर्णायक निस्कियोस् भन्ने तरफ गर्यो भने ठिक होला जस्तो मेरो विचारमा लाग्छ।
नमस्कार।
नमस्कार। तपाईँको इन्तजार
सर आइपुग्नुभयो।
नमस्कार है सर।
गोर्खा वार्ता जिटिजी गोर्खाको
हो, नयाँ नयाँ आज कहिले नभेटेको चाहिँ सर।
हजुरलाई कति सधैँ आइरहेको
ए हो। ल, अब कुरो केही सोध्नुहुन्छ र सबैले बुझेको त्यही हो।
हामीले सुनेको छैनौँ।
भनिदिनु पर्यो।
पऱ्यो पऱ्यो हजुर।
होइन, आजको मिटिङ विशेष आजको मिटिङ के भयो भने मै भनिदिन्छु है।
यो बाटो छोडिदिनु।
आजको मिटिङ जस्तो छ त्यस्तै भनिदिन्छु म। आज 1 बजे सुरु भएको थियो मिटिङ।
एकछिन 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 एकछिन, यहाँ मेरो अलिकति देरी भयो।
यो बाटो छोडिदिनुहोस्, यहाँ मान्छे हिँड्ने बाटो क्लियर गरिदिनुहोस्।
अलिक उता जाउँ ल।
अलिकति उता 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 पनि नजानु।
होइन, यहाँ यो टोपी लगाएर बोल्नुपर्छ क्या, यो यहाँ अनि मात्रै हुन्छ क्या। ए, यो लाउनु पर्छ, यो अनि मात्रै।
अनि मात्रै पेट्रोल फुल के अरे चार्ज हुन्छ।
ल, भन्ने भन्ने सबैले भन्ने एउटै कुरा हो। अरे हौ, मेरो सम्धि साहब पो आएछ यार फेरि यहाँ।
पाउनुहोस् है, पाउनुहोस् है। वेट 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 वेट, यहाँ डब्लुडी खेल्नुपर्छ फेरि।
घुमायो घुमायो घुमायो। ल सुन्नुहोस् है। हौ, यहाँ रिङ्गाटा चलिसक्यो, ढल्न आँटिसक्यो, पेटमा छैन चारो आज। भयो हजुर, म जस्ताको तस्तै भनिदिन्छु। ल नमस्कार यहाँहरूलाई। तपाईँहरू आज आउनुभयो, अब खुसीकै खबर छ। पहिलो नम्बर कुरा चाहिँ आजको मिटिङ तपाईँलाई थाहा भएको थियो कि 1 बजेदेखि सुरु हुन्छ भनेर। 1 बजे मिटिङ सुरु भए, 1:15देखि सुरु भएको थियो। तर त्यसमा नेपालको अहिले व्यस्तताले गर्दाखेरि नेपालको विदेश मन्त्री जस्तै फरेन मिनिस्टर चाहिँ अलिक ढिलो आउनुभयो। त्यस कारणबाट हाम्रो टाइम 15 मिनट मात्रै भएकोले गर्दाखेरि 15 मिनटमा चाहिँ ग्रुप 10ले सबैले आफ्नो आफ्नो विचारहरू राखियो। त्यसपछि नेपालबाट चाहिँ फरेन मिनिस्टरले 5-10 मिनट जस्तो बोल्नुभयो। त्यति भएपछि चाहिँ फेरि 2:15, 2 बजीदेखि चाहिँ फेरि यहाँ मिटिङ हुनेवाला थियो, जहाँ कि उनीहरूको टिम 10जना, 8जना जस्तो लाग्यो मलाई, 9जना, 10जना जस्तो आएको थियो। त्यसमा चाहिँ जो एपिपिजी अल पार्टी पार्लियामेन्ट्री ग्रुपको अध्यक्ष एलेक्स ब्याकर चाहिँ अलिक ढिलो आउनुभयो र यहाँको भ्याटन मिनिस्टर सान्ड्रा लुइस, जन लुइस चाहिँ आउनुभयो। र मिटिङ सुरु हुनुभन्दा पहिला चाहिँ पहिलो फेजमा के थियो भने नेपालका फरेन मिनिस्टर र यहाँका डिफेन्स मिनिस्टरको वार्ता, आफ्नो आफ्नो विचारहरू राख्ने थियो। त्यसमा पहिलो नम्बरमा चाहिँ नेपालबाट फरेन मिनिस्टरले एकदम सकारात्मक र यो इतिहासमा पहिलोपल्ट, 35 वर्ष भइसके पनि इतिहासमा पहिलोपल्ट चाहिँ नेपालबाट चाहिँ फरेन मिनिस्टरले कुराहरू राख्नुभयो, एकदम राम्रो कुरा राख्नुभयो र यो इतिहासमा पहिलोपल्ट हो उच्च स्तरीय वार्ता भएको। र उहाँले राखिसकेपछि तर यताको डिफेन्स मिनिस्टरले चाहिँ सुनिराख्नुभयो, तर उहाँले बोलेको सबै कुरो सुनिसकेपछि प्राविधिक गडबडले गर्दाखेरि फेरि यहाँका जो डिफेन्स मिनिस्टर जो हुनुहुन्थ्यो उहाँ चाहिँ मिटिङमा मिल्नु सक्नु भएन र उहाँले मेसेज पठाउनु भयो र प्राविधिक गडबडले गर्दा आज मैले बोल्न पाइनँ भनेर मेसेज पनि आएको थियो भन्ने कुरा हामीले चाल पायौँ। र उहाँ चाहिँ सायद टेलिफोनबाट उहाँ नेपालमा फरेन मिनिस्टरसँग बोल्नुभयो होला। र त्यति सकिएपछि अब यहाँ कुरो के आयो भने सुरुमै हाम्रो जो कार्यवाहक राजदूत विपिन दुवाडीज्यूले राख्नुभयो, ती कुरोहरू सबै राख्नु भएपछि उहाँले नै आज सबै चलाउनु भएको थियो प्रोग्राम। र त्यसमा चाहिँ यहाँका भ्याटन मिनिस्टरले कुरो राखिसकेपछि चाहिँ कुरो चाहिँ के आयो भने उहाँहरूले को भनाइ चाहिँ इन्डाइरेक्टली अब यो चाहिँ प्रिपेयर हुँदैछ, हामीले प्याकेज ल्याउन सकेनौँ भन्ने कुराहरू जुन गर्नुभयो। तर जो मेजर जेनरल पनि आउनुभएको थियो र जो यहाँका सेक्रेटरी वेलफेयर बारेमा हेर्ने जो पहिला पनि सधैँ आइराख्नुहुन्छ उहाँ आउनुभएको थियो। उहाँले चाहिँ फेरि त्यो विषयवस्तु निकाल्नु हुने साथ नै चाहिँ हाम्रोबाट चाहिँ मेजर जोत साहब र मेजर टिकेन्द्र देवान साहबले चाहिँ कडासँगले चाहिँ नि कुराहरू राख्नुभयो स्पष्टसँगले। र आज चाहिँ र मैले पनि र अरू सबै ग्रुप 10ले आफ्नो आफ्नो विचारहरू कडासँगले राखियो र राख्दाखेरि चाहिँ उनीहरूले चाहिँ आज के भयो भने 11 बुँदेमा के लेखिएको छ, पहिलो प्राथमिकतामा के लेखिएको छ, फाइनेन्सियल बारेमा छ, पेन्सनको बारेमा होइन। त्यो नसकिन्जेल चाहिँ अब उनीहरूले चाहिँ अरू विषयमा सुन्न नचाहने रहेछ भन्ने कुरा गयो। ती गइसकेपछि अन्तिममा चाहिँ अब जे एउटा राम्रो मेसेज के भयो भने पहिलो नम्बर कुरो इतिहासमा G2G को सरकार सरकारको उच्च स्तरीयको वार्ता भएको पहिलोपल्ट हो। यो पहिलोपल्टमै सबै कुरो पुरा हुन्छ भनेर पनि हामीले एक्सपेक्ट गर्नु हुँदैन, गर्नुहुन्छ। र त्यसले गर्दाखेरि अब नेक्स्ट मिटिङ चाहिँ सायद मलाई लाग्छ यो जुलाईको पहिलो विकभित्रमा हुन्छ कि भन्ने कुरोहरू छ। त्यसमा अब यहाँका डिफेन्स मिनिस्टर पनि आउनुहुन्छ कि भन्ने कुरो पनि छ। त्यतिखेर चाहिँ सिधा भाषामा भन्दा जुन हाम्रो प्याकेजहरू छ, जुन कुराहरू चाहिँ केसम्म आउँछ त भन्ने कुराहरू छ, त्यो जब प्याकेज ल्याइसकेपछि चाहिँ फेरि अब नेगोसिएसन सुरु हुन्छ। हामी माथिबाट झर्ने, उहाँहरू तलबाट जाने एउटा बिन्दुमा पुग्न सकिन्छ। मेरै गोरुको 12 टक्का भनौँ भने त फेरि हामी सिद्धिएपछि मात्रै पाइहाल्यो नि त, त्यो अर्थ आयो र हजुर। त्यसले गर्दाखेरि नेगोसिएसन गर्दाखेरि कहाँसम्म गएर चाहिँ हामीले लिने भने ग्रुप 10ले हामी बसेर डिसिजन आज पनि गरिएको छ र फर्दर हामी बस्न पर्यो भनेदेखि चाहिँ फेरि ग्रुप 10 बसेर अब अरू विषयहरू आयो भने पनि ग्रुप 10 बसेर नै यसलाई चाहिँ एउटै भोइस बनाएर जाने हाम्रो पहिला पनि छ र अहिले पनि छ, त्यस्तो छ। र नेपालमा पनि तपाईँले सुन्नुभयो होला, फरेन मिनिस्टरज्यूले चाहिँ देखि लिएर सबैले चाहिँ गोर्खाहरू एक हुनुपर्छ भन्ने कुरोहरू आएको थियो। तर के हो भने अनि ग्रुप 10ले साइन हानेको चाहिँ के हो त अनि? त्यो सबै सङ्गठन ती छ, कोही अर्को सङ्गठन खुलाएर तपाईँहरू बस्नु भएको छ या छैन होला नि त, भएको ग्रुप 10मै छ त सबैजना। त्यसले हाम्रो एकता छ, हामी सबैले नै अस्ति साइन गरेर पठाएको पेपर नै साँची हो। त्यो पेपरको आधारमा हामी अगाडि बढेको छौँ र ग्रुप 10 चाहिँ यहाँ विभाजन छ इत्यादि छ भन्ने कुरोहरू छैन। यसले गर्दाखेरि नेपाल सरकारलाई पनि त्यो हामीले साइन गरेका पेपरहरू पठाइएकोले गर्दाखेरि यहाँ विभाजन छ भन्ने चाहिँ छैन। जो विभाजनको कुरो लिएर आउँछ उसलाई चाहिँ हामी तपाईँहरूकै अगाडि उभ्याउँछौँ, जे गर्नुहुन्छ तपाईँहरूको मर्जी है हजुर। र अब नेक्स्ट मिटिङमा आशा छ उनीहरूले हामी प्याकेज ल्याउँछन् भन्नेमा हामी चाहिँ आशा गरेको छौँ। र त्यसपछि चाहिँ कुनै पनि मिटिङहरू एकैचोटि सकिँदैन। इतिहासमा पहिलोपल्ट एउटा उच्च स्तरीय वार्ता पहिलो दिन भएकोले गर्दाखेरि आशा छ 2-3 मिटिङबाट 3-4 पनि लाग्ला। आशा चाहिँ मैले भन्ने गरेको छु 2026 चाहिँ सुनौलो इयर हुन्छ होला भन्ने मलाई लागेको छ। आशा छ त्यसपछि मात्रै अरू त्यो सानो सानो सानोतिनो कुराहरू चाहिँ पछि बाइलेटरल मार्फत नै त्यो मिलाउन सक्ने कुराहरू, त्यो 200-400को कुरा, 100-150को कुराहरू पनि छ नि त होइन हजुर। हाम्रो मान्छेहरू एब्सेन्ट भएर पनि त घर पठाइदिएको छ नि, यहाँ पनि कोही हुनुहुन्छ कि परेको होला त माफ गर्नु होला है हजुर। त्यस्तोहरू चाहिँ पछि गएर यो समाधान हुन्छ। र तपाईँहरूले यति चाहिँ सोच्नुहोस् कि कुकुरले हड्डी छोड्छ, ग्रुप 10ले के छोड्दैन हजुर, यो राइट विभेदलाई चाहिँ लिएरै छोड्छ, यति मैले भने। अरू कुरा चाहिँ अब अर्कोपल्ट प्याकेज उनीहरूले लिएर आएको खण्डमा हामी चाहिँ ग्रुप 10 मिटिङ बसेर फेरि यसलाई कसरी समाधान गर्ने, कतिसम्म लिने भन्नेहरू चाहिँ फेरि हामी सल्लाह गरेर यसलाई समाधान गर्छौँ। Thank you very much, धन्यवाद। त्यति ल, यहाँ कोही बोल्नुहुन्छ मैले? ल।
सर्वप्रथम त यहाँहरू सबैजना आइदिनु भयो, धन्यवाद।
सर्वप्रथम त यहाँहरू सबैजना आइदिनु भएकोमा धन्यवाद। आइदिनु भएको भन्दा पनि आउनुभएकोमा धन्यवाद छ। आज एकदमै राम्रो प्रेसर पुगेको छ एमओडीलाई। एउटा यस्तो सन्देश गएको छ। सुरुमा चाहिँ उनीहरूले वेलफेयरको कुरा, वेलफेयर ट्रस्टको कुराहरूबाट सुरु गर्न लागेको थियो, तर त्यसलाई हामीले चाहिँ होइन, अहिले त्यो कुरा होइन, हामीले जे बुझाएका छौँ त्यो 11वटा बुँदामा हामी 10 ग्रुप 10ले चाहिँ सही गरेर बुझाएको। र पहिलो चाहिँ नम्बरमा के थियो भने अफोर्डेबल सल्युसनको थियो। त्यसमा नै हामी चाहिँ छलफल गर्ने भनेर आएको थियौँ नि त, होइन र? तर उनीहरूले पटक पटक कुरा घुम्याउँदा घुमाउँदा त्यसमै लाग्यो। तर हामी सबैजनाले एउटा अडान राख्यौँ र सबैभन्दा ठुलो कुरा त आज हाम्रो परराष्ट्र मन्त्री शिशिर खनाल होइन, जसले चाहिँ यस्तो मजासँग राख्नुभयो कि आज पहिलो पटक मेरो देशमा चाहिँ सरकार छ भन्ने चाहिँ अनुभूति भयो है। पहिलो पटक सरकार छ भन्ने भयो। अनि हामीले पनि भनेको थियौँ, मैले पनि उहाँलाई भनेको थिएँ, अब आज चाहिँ तपाईँले गोर्खाहरूको पक्षमा अभिभावकत्व चाहिँ वहन गर्नुहुनेछ भन्ने आशा गरेका छौँ र हामी यति आतुर छौँ कि तपाईँबाट चाहिँ के चाहिँ नेपाल सरकारको अडान के छ सुन्नको लागि हामी आतुर छौँ। हामी त्योभन्दा बढी बोल्दैनौँ। ढिलो भए पनि अब रासोपालाई धन्यवाद, तपाईँको पार्टीलाई धन्यवाद, तपाईँ परराष्ट्र मन्त्री हुनुभएकोमा धन्यवाद बधाई भनेर भन्यो। त्यहाँबाट त्यो कुरा चाहिँ यताको त्यो डिफेन्स सेक्रेटरीले सुनिरहेको थियो, तर ऊ चाहिँ अनुहार देखाएन। अनि उसलाई चाहिँ यस्तो प्रेसर पुग्यो कि हाम्रो नेपाल सरकारले राखेको अडानले गर्दा ऊ अनुहार देखाएर बोल्न चाहिँ उहाँ चाहिँ आउनु भएन। प्राविधिक गडबडी भन्ने देखाइयो, हुन पनि सक्छ त्यो, होइन, हुन पनि सक्छ। अर्को कुरा हाम्रो कार्यवाहक राजदूतज्यूलाई चाहिँ हामीले एकदमै धन्यवाद दिनुपर्छ है। उहाँले यो कार्यवाहक राजदूत चाहिँ यो निभाउन थाल्नु भएको जम्मा 6-7 महिना मात्रै भएको छ है, तर यति मजासँग चाहिँ यो हाम्रो चाहिँ इस्युहरूलाई अगाडि लानुभयो कि मन्त्री स्तरमा लानुभयो नि त, होइन? त्यसको लागि उहाँलाई एकदम धन्यवाद दिनुपर्छ। बाँकी कुरा उहाँले अघि नै दाइले भनिसक्नुभयो, धेरै कुरा नदोहोऱ्याउँ होला। र अब डेट चाहिँ तपाईँहरूले दिने होइन, डेट चाहिँ अब नेपाल सरकारले दिन्छ तपाईँलाई डेट, मिटिङ कहिले राख्ने भनेर, अर्कोचोटि राख्ने, हामी फेरि छिटो भेट्ने भनेर भन्न थाल्यो। अब हाम्रो चाहिँ सबै जिम्मा त नेपाल सरकारले लिइसकेको छ। अब नेपाल सरकारले नै डेट दिन्छ तपाईँहरूलाई। अब तपाईँहरूको डेट हामी पर्खिनौँ। हामीले तपाईँहरूले पटक पटक हामीलाई झुटो बोल्नुभयो, किनभने 16 मार्चमा पनि त उहाँले 2 हप्ता मागेको थियो नि त, यत्रो दिन लाग्यो त होइन र? आज कसरी विश्वास गर्न सकिन्छ? आधार त भएन, होइन? त्यस कारणले गर्दा अब हाम्रो कार्यवाहक राजदूत नेपालको प्रतिनिधि यहाँ हुनुहुन्छ, उहाँले डेट दिनुहुन्छ तपाईँहरूलाई कहिले राख्ने भनेर भन्ने कुरा भयो। त्यसपछि यति मजाले प्रेसर पुगेको छ तिनीहरूलाई आज। अब यिनीहरूले थाहा पाए कि गोर्खाहरू अफोर्डेबल सोल्युसनभन्दा बाहिर जाँदैन र यिनीहरूलाई वेलफेयर वेलफेयर भनेर अब चाहिँ भुलाउन सकिँदैन भन्ने कुरा चाहिँ ठुलो म्यासेज गएको छ र हामी एकदमै नजिक छौँ है। अब हाम्रो समस्या समाधान, हाम्रो चाहिँ अब मुद्दामा हामी एकदमै नजिक छौँ र सम्भवतः अर्को मिटिङमा चाहिँ नै केही हुनसक्छ। हामी एकदमै नेगेटिभली नजाउँ र ठुलो प्रेसर पुगेको छ है त, होइन? ठुलो प्रेसर पुगेको छ र तपाईँहरू आउनु भएर पनि ठुलो प्रेसर। हामीले त अझ घरिघरि तपाईँहरूलाई पनि देखाइदियौँ नि, अब बाहिर हाम्रो मान्छे पर्खिरहेको छ, हामीले गएर के भन्ने होइन? हामी त एउटा आशा लिएर आएको छ, यति धेरै मान्छे पर्खिरहेको छ, हामीले गएर के भन्ने? त्यो एकदमै सबै दाजुहरूले भन्नुभयो नि त्यो कुरा त, बाहिर ऊ दाजुले भन्नुभयो होइन, बाहिर हाम्रो मान्छे पर्खिरहेछ भनेर भन्नुभयो। त्यस कारणले गर्दा अब चाहिँ एकदमै नजिक पुगेका छौँ हामीहरू, एकदमै नजिक पुगेका छौँ। त्यस कारणले फेरि पनि तपाईँहरूलाई दुःख दिने समय चाहिँ अब धेरै छैन, एक पटक होला, दुई पटक होला। त्यसकारण हामी अब सकारात्मक हौँ, केही न केही चाहिँ हुनेवाला छ। आज मैले तपाईँलाई हाम्रो ओमेन्द्र बाबुको उसमा भनेको थिएँ, हामी केही न केही गर्छौँ। आज साँच्चै नै केही न केही भएको छ र हामी आशावादी हौँ, अब टाढा जाँदैन। यो महिना मिटिङ चाहिँ उनीहरूको आर्म फोर्सको के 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 छ अरे नि त, प्रोग्रामहरू छ अरे। त्यस कारणले गर्दा जुलाईको पहिलो हप्तामै मिटिङ राख्छ। त्यसपछि रक्षा मन्त्री पनि आउँछ। अनि हाम्रो राजदूतले के भन्नुभएको छ भने परराष्ट्र मन्त्रीलाई पनि फिजिकली उहाँलाई पनि ल्याउने कोसिस गर्छु भन्नुभएको छ। अनि अबको मिटिङ चाहिँ एकदमै हामीले अहिलेसम्म गरेको सङ्घर्षको प्रतिफल चाहिँ पाउन सक्नेछ।
हजुर, धेरै धेरै धन्यवाद।
तपाईँहरूले ओभरअलमा के बुझिदिनुहोस् भने 210 वर्षको इतिहासमा
ए म त
के बुझिदिनुहोस् भने 210 वर्षको इतिहासमा बेलायत सरकारसँग नेपाल सरकार प्रत्यक्ष उपस्थित नभए पनि भर्चुअल मार्फत उपस्थित भएर त्रिपक्षीय बैठक, बेलायत सरकार, नेपाल सरकार, हामी गोर्खा त्रिपक्षीय बैठक भएको 200 वर्षको इतिहासमा पहिलोचोटि हो। दोस्रो कुरो यति बुझिदिनुहोस्, अब हाम्रो मुद्दालाई नेपाल सरकारले लिइसक्नुभयो के, लिइसक्नुभयो। कुन अर्थमा मैले त्यो भनेको भने बुझाउनु पनि डकुमेन्ट, बोल्नु पर्ने शब्द, बटार्नु पनि पाखुरा, गर्नुपर्ने अनसन सबै गइसक्यो, गरिसक्यौँ। अब हामी त्यो पक्षमा जाँदैनौँ। Do or die. नेक्स्टमा भेटान के अरे यहाँको रक्षा मन्त्री जोन हिली प्रत्यक्ष ऊ आफै आएर बैठकमा हामीसँग बस्ने भनिसकेपछि हामी आशावादी हुनुपर्छ। केही न केही ऊ लिएर आउँछ, चिया खाएर बिस्कुट खाएर गफ लाएर ऊ जाँदैन है। त्यहाँनिर आशावादी हुनुपर्छ हामी। र अब जुन भन्ने मुद्दालाई नेपाल सरकारले लिइसक्नु भएको छ, त्यसपछि अब रक्षा मन्त्री नै उपस्थित भएर हामीसँग वार्ता गर्ने भएको छ। त्यो अर्थमा पनि हामीले न्याय पाएनौँ भने के गर्ने भन्ने विषयमा प्लान सी, ए र बी गइसक्यो, भइसकेको छ। सीमा चाहिँ हामी जान्छौँ। त्यति मात्रै होइन, त्यो मिटिङको दौरानमा कुनै अप्ठ्यारो नै भयो, साह्रै नै हेप्यो, सहनै सकेन भने फर्दर च्यालेन्जिङ मबाट पुष्प बहिनीबाट नै हुन्छ। त्यो मैले अहिले डिक्लेयर गर्दैन, हामी गर्दैनौँ पनि। इन ड्यु कोर्स हामी गरौँला। त्यतिखेर तपाईँहरूले साथ सहयोग दिनुपर्छ। हिजो ज्यान दिएर लडेको हो हामी, अब सानोतिनो कुरामा अल्झिएर हुन्छ हजुर भन्ने दिन गयो के। प्रष्ट रूपमा नेपाल सरकारले न्यायको शब्द उठाउनु भएको छ। नेपाललाई, गोर्खालीलाई न्याय चाहिएको छ भनिसकेपछि नेपाल सरकारले कतिको अडान लिएर बोल्नु भएको रहेछ, ओजन कतिको लिनु भएको रहेछ। मोरिससमा गरेको भाषण दोहोऱ्याएर सुन्नुहोस्, इन्डियामा गएर बोलेको भाषण दोहोऱ्याएर सुन्नुहोस्। आजको जुम मिटिङमा उहाँले भन्नुभएको कुराहरू हामीलाई कण्ठस्थ थाहा छ। उहाँले बोल्नुभएको कुरा चाहिँ न्याय, यति दे उति दे होइन, न्याय चाहिएको छ भनिसकेपछि नेपाल सरकारले लिएको मुद्दालाई अब हामीले न्याय पाउँदैन भनेर हामी त विश्वास नगरी बस्न त मिलेन नि त।
सकेन।
आशावादी हुनुहोस्, न्याय दिन्छ, पाउँछ, केही समय चाहिँ लाग्छ। यो जुनको महिना चाहिँ भिक्टोरिया डे अनि यो डिफेन्सको चाहिँ उनीहरूको चाहिँ जति खर्चहरू हुन्छ त्यो प्लानिङ गर्नुपर्ने हुन्छ क्या। कहाँनिर कति लाने, ओभरसिज कति लाने, के लाने भन्ने हिसाब किताब गरेर त्यो एक प्रकारको अर्थतन्त्रलाई बाँडफाँड गर्ने समय हो क्या यो जुनको महिना। त्यसले गर्दाखेरिमा जुनको महिनामा हुँदैन, मिटिङ हुँदैन, गाह्रो छ। तर जुलाईको फर्स्ट विक अथवा सेकेन्ड विक चाहिँ नकाटोस् है, यो काट्न हुँदैन। आज पनि तिमीहरूले चाहिँ डेट तोक्दैन भने हामी उठ्दैन। के गर्छस् भन्दाखेरिमा उनीहरू चाहिँ एकदमै कसरी उहाँले चाहिँ के भन्नु, त्यति साह्रो नभन्नुहोस्, हाम्रो पनि प्लानिङ प्रिपेरेसन हुन्छ। तर यति चाहिँ बुझिदिनुहोस्, डिफेन्स मिनिस्टर जोन हिली नै यहीँ आएर उपस्थित भएर नै मिटिङ गर्छ भनिसकेपछि त तपाईँहरू चाहिँ धेरै आर्ग्यु नगर्नुहोस् भन्ने विषयमा उहाँ जानुभएको छ कि है।
त्यो भनेको
अरू केही प्रश्न छ तपाईँहरूको भनी सोध्नुहोस् त।
तर ट्रेजररसँग के हिसाब किताब मिलाउनु पर्छ, सोध्नुपर्छ भन्ने कुरा।
होइन, ट्रेजरीपट्टि हामी जानु हुँदैन, किनभने ट्रेजरीमा जाने नजाने डिफेन्स एमओडीको कुरा हो।
ए ओके ओके
हामीले यति पैसा चाहियो, तेरो ट्रेजरी गरिब छ, बेला चाहिँ अहिले घाटामा छ, त्यो कुरा हामी उठाउँदैनौँ।
ओके ओके
हामीले चाहेको के हो? Affordable solution.
ठुलो छ।
हामीले अलरेडी इक्वल पेन्सनको गिभ अप गऱ्यो नि त।
हो
लेखाइमा के छ? पेन्सन ओर अफोर्डेबल सल्युसन।
हो
उनीहरूले नै अफोर्डेबल सल्युसन ल्याउनु, पेन्सन हामीले दिन सक्दैन भनिसकेपछि हामी त्यसमा स्टिक हुनुपर्छ हो।
पछि हो, सही कुरा, सही कुरा।
अनि त्यसकै जवाफ उनीहरूले दिन सक्दैन भन्दा हामीले त घोग्रे ट्याग त लगाइसक्यो त।
लगाइसक्यो।
त्यसैको फल के हो भने रक्षा मन्त्री नै आउने हो के।
Thank you very much.
अरू केही प्रश्न?
Thank you.
Plan सीको के होला?
प्लान सी एकदमै खरो हुन्छ।
ढिलो आउँछ।
बादल बसेको भन्दा नि दह्रो हुन्छ।
ढिलो आउँछ, कडा आउँछ?
अहिले नै बताइदियो भने फेरि पुग्छ के कुरा, चम्चेले राम्रै काम गर्छ है।
सही हो, त्यो पनि ठिक हो।
अरू केही छ माइला?
Thank you very much.
अरू मेजर गुरुजी, अरू दाजुभाइहरू केही कुरो थियो कि?
धन्यवाद, धन्यवाद।
धन्यवाद। ल भन्नुहोस्।
भाइ, ल बधाई छ, ल thank you.
यो जुन चाहिँ अहिले यिनीहरूलाई हामीलाई जो मन्थली पेन्सन दिएको छ बुढोपाकाली सबैलाई, त्यसमा इन्क्रिज हुन्छ कि अझै टिचमा बस्छ?
त्यो कुरा हामीले कसरी उठाएको थाहा छ?
हजुर।
राष्ट्र ब्याङ्कको महँगी भत्ता कति हो, कसले भन्न सक्नुहुन्छ?
4.63 छ।
मात्रै मिनिमम हो त्यो।
मिनिमम हो त्यो।
4 पोइन्टदेखि 6 पोइन्ट भनेर नेपाल राष्ट्र ब्याङ्कले निकालेको छ, हो कि होइन भन्नु त?
6 पोइन्ट।
फेरि मैले झुटो बोल्यो होला है।
होइन, त्यो गुगलमा पनि छ, गुगलमा पनि छ।
हो? 6%सम्म हो नि त। पेन्सन कति बढाए?
1.63।
1.63। पाइरहेको पेन्सनभन्दा घटेको छ।
घटेछ।
त्यो कुरा राखेको छ है।
अनि के जवाब अनि के जवाब दियो?
क्लियरमा राखेको। उयो हो नि, अब छलफल गर्ने, मिलाउने।
उयो।
तर त्यो कुरा नपुगेको होइन, पुगेको छ है।
ए ओके।
ल 1.63को कुरा inflation rate according to Nepal Rastra Bank
yearly March महिनामा बढ्ने होइन र?
अप्रिलमा हो। त्योभन्दा अगाडि चाहिँ
अप्रिलमा बढ्ने त्यो त त्यही होला बढाएको। अरू त्यो त सधैँ नै त्यो इयरली बढ्छ नि होइन?
इयरली बढ्नुपर्ने हो इन्फ्लेसन रेट, तर यसपालि बढेन, बढेन। त्यसको जवाब हामीले दियो।
दियो।
सक्यो?
Thank you very much.
अरू केही प्रश्न?
Thank you, thank you तपाईँहरूको परिश्रम, धन्यवाद।
क्लियर भयो?
धन्यवाद।
ल मामा हजुर, ल हस्। आजको कस्तो लाग्यो हजुरलाई? आजको जो कन्क्लुजन आयो नि, सुन्नुभयो?
अब आशावादी हुनुपर्छ क्यारे, पोजिटिभ हुनु पऱ्यो क्यारे, त्यति त।
पोजिटिभ हुनु पऱ्यो होइन? अनि हजुरलाई कस्तो लाग्यो आजको निर्णय कस्तो लाग्यो?
राम्रै छ हजुर।
ठिक छ होइन?
राम्रै छ।
अब फेरि पनि आउनु पऱ्यो है?
फेरि आउँछौँ हजुर।
छाड्नु चाहिँ भएन, आउनु चाहिँ छाड्नु भएन। आजको बैठक पनि सकिसकेको छ, सबै घर फर्किने क्रम जारी छ।